सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म चाहिँ उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर। अनि त्यसपछि आजभोलि चाहिँ मेरो भिडियोहरू त्यस्तो मैले बनाएको पनि छैन है, त्यस्तो बनाउने फुर्सद पनि मिलेको छैन। हजुरहरूलाई पनि मेरो भिडियो हेरेर रमाइलो लागेको छैन, किनकि म नै एकदम सुस्त भइसके पछाडि होइन। अनि त्यस पछाडि अब दिनदिनै म चाहिँ भिडियो चाहिँ ल्याउने कोसिस नै गर्दैछु, तर पनि कुनै बेला समय संयोगवश के भइदिन्छ, त्यस्तै हो साथीहरू। अनि सोचे जस्तो कहिले पनि हुँदैन भन्ने कुरा त सबैजनालाई नै थाहा छ होइन। तैपनि मैले चाहिँ हजुरहरूको लागि यस्तो खतरा भिडियो ल्याउने चाहिँ जमर्का कहिले पनि पुरा गर्नु सकिनँ, जमर्का गरेर नि पुरा गर्नु चाहिँ कहिले पनि सकेको छुइनँ साथीहरू। यस्तो खतरा भिडियो ल्याउँछु, यस्तो खतरा भिडियो ल्याउँछु मेरो दर्शकवृन्दहरूलाई भनेर यति धेरै सोचेको हुन्छु, भरै त के भइदिन्छ, भिडियो पनि बनाउने जोस जागरहरू पनि मरेर जान्छ साथीहरू। अनि त्यस्तै हो, यहाँनिर चाहिँ म आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। खाना खायो अरे। आजभोलि त हाम्रोतिर मौसम एकदम पानी परेको परेको, पानी परेको परेकै है, कालो मुस्लो कुहिरो लागेर है, यहाँको त्यहीँ पनि केही देखिँदैन। यो त हाम्रो घरतिर नि यस्तै छ, माथि डाँडातिर त, चखेवाको डाँडातिर त अहिले त यति धेरै कुहिरो लागिदिएको छ। अनि मैले चाहिँ बिहानै रक्सी, बिहानै भन्दा पनि कति 7-8 बजीतिर बसाएको, 7 बजीतिर। अनि मेरो रक्सी चाहिँ अब लगभग उचाल्ने बेली हुँदैछ। अनि साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, जे जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसरी बित्दैछ राम्ररी बिताउनु होला, दिनहरू शुभ रहोस् होइन। यस्तै हो, बाँचिन्जेल सुख र दुःख भन्ने कुरा त भइ नै रहन्छ, केही पनि छैन। अनि सँगसँगै आज चाहिँ हामी घरमै काम गर्नेछौँ होला सायदै, थाहा छैन, तैपनि आज चाहिँ घरमै काम गर्छौँ नै पक्कै पनि। आजभोलिको कामको सिजन भन्नुपर्दा चाहिँ हाम्रोतिर चाहिँ आलु मकैहरू गोड्ने, मकैहरू गोड्ने, अनि आलु बारीहरू गोड्ने, त्यस्तै छ काम चाहिँ। तर पानीले गर्दाखेरि कामहरू नै मजाले गर्नु पाएको छैन। अनि त्यस पछाडि दाउराहरू पनि काटेकै छैन साथीहरू हाम्रोतिर त। अनि कामहरू पनि अलपत्रै छ, मौसमले साथ नदिँदा चाहिँ यस्तै हुन्छ साथीहरू। यस्तो छ कुहिरो लागेर। हेर्दै गर्नु होला साथीहरू, साथ सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनु होला। यसो घरिघरि सपना हो कि विपना जस्तै भन्दै म भिडियो पनि घरिघरि ल्याउँछु। अब के गर्नु है, त्यस्तै हो। अलिक भिडियो ल्याउँ बनाउनु भन्छु, त्यो के समयले नै साथ दिँदैन, किन हो किन मलाई पनि यो समयले पनि किन हो यति धेरै पीडा दिएको भने जस्तै नै हो। अब चाहिँ म रक्सी उचाल्ने बेली अब दुई तिन ताता लाउने हो, अनि त्यस पछाडि रक्सी उचाली ओरी चाहिँ घरमै काम गर्ने हो। आलु मकैहरू पानी परेन भने चाहिँ हामी गोड्नेछौँ। हेर्दै गर्नु होला साथीहरू। मेरो चाहिँ रक्सी पनि पाकिसक्यो। सुप्रिम, उता जाऊ। रक्सी चाहिँ उचाल्नै नहुने झरिसक्यो। पानी परेपछि त हिलो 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 भएर त के।
रक्सी उठाउ न, खाऊ। नखाने भने हल्ला नगर हस्। ठुठु। लु है साथीहरू, जाडोमा जाडोमा तातो तातो रक्सी खानुपर्ने हुन्छ। म नि आज चाहिँ खाइदिउँ कि जस्तो लाग्दैछ भने जस्तो नि कुरा गफ त हो। अब सुँगुर चारो लाउनु जानुपर्ने छ, सुँगुर चारो पकाउनु पर्ने छ। एकैछिनमा घाम लाग्नु खोज्छ, एकैछिनमा पानी पर्छ। के भएको? बेबी पिग भएकोमा जाँदैन। जुगाले पो खान्छ बाटोमा। जुगा यत्रो यत्रो जुगा छ।
जुगा गयो। जुगा।
अब चाहिँ रक्सीको धन्दा सकेर यहाँनिर म चाहिँ चारो सुँगुरलाई चारो उसिन्नुलाई यहाँनिर नुन लाउँदैछु साथीहरू, नुन। चारो उसिन्दा चाहिँ हामी जहिले पनि नुन लाउँछौँ। यहाँ छ सिस्नु। हजुर, तिमी नुन खाने? बाबाले पन्जा कहाँ राख्यो? सुप्रिम, बाबालाई पन्जा सोधा सोधा। अँ, बाबा पन्जा खोइ भन न सुप्रिम। बाबा पन्जा दिनु भनेर ल्याउ न। अँ, पन्जा। अब यसलाई चाहिँ गुडुडुडु आगो लाएर टक्कसँगले 1 घन्टामा पकाइसक्ने हो। सिस्नुको चारो चाहिँ यहाँ मैले बसाइसकेको छु। म चाहिँ अब सुँगुर चारो लाउनु पर्ने छ। एउटा सुँगुर चाहिँ घरमा, अनि त्यस पछाडि अर्को सुँगुरहरू चाहिँ अलिक टाढै छ नि त घरदेखि। अनि चारो लाउनु जाँदैछु। बिचको बाटो, यो बाटो चाहिँ हामी मात्रै हिँड्ने बाटो। यो भनेको चाहिँ अरू कोही हिँड्नु हुँदैन यो बाटो, हाम्रो घरको मात्रै हिँड्ने बाटो यस्तो छ। कति 4-5 वर्ष भइसक्यो होला यो बाटो हामीले बनाएको। अनि यहाँ तातो तातो कट लगेर जाँदैछु साथीहरू, तर तातो तातो कट चाहिँ सुँगुरलाई दिनु हुँदैन, बिहाउने सुँगुरलाई चाहिँ। तर अब चारो चिसो छ, पानी सानी घोल्दा ओर्दा चिसो हुन्छ। सुँगुर पनि बिहाउनु लागेको छ हाम्रो एउटा चाहिँ। एउटा अस्ति भर्खर पाठा छुट्याएको, एक माउको एक माउको अब बिहाउनुलाई साँझ बिहान हुँदैछ। कहिले बिहाउँछ थाहा छैन। अनि यहाँनिर कट बोकेर हिँड्यो, रोडै रोड। सुँगुर चारो लाउनु जाँदा नि रोडै रोड पो जानुपर्छ त। यस्तो रोडहरू पनि छ हेर्नु त, ग्राभेल गरेको। हाम्रो चारो लाउनु जाने ठाउँमा सुँगुरहरू मेरो धनी कति बेली आउँछ भनेर बाटो कुरिराखेको छ, होइन त? पख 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 तिमीहरूलाई म आएँ।
अब आएर म चारो दिन्छु तिमीहरूलाई। यहाँ छ खरबुजाको चारो, त्यहाँ पर पकाएको छ चारो चाहिँ। अब चाहिँ म चारो लाउँछु। सुँगुरहरू के गर्दैछस् त? ऐ सुँगुरहरू, अस्ति छुट्टाएको पाठा छ दुईटा, यिनीहरू चाहिँ घरमै राखेको हामीले। यहाँ छ अर्को बिहा हुनु लागेको छ, यो नक्कली, है नक्कली बिहा हुनुलाई साँझ बिहान हुनु खोज्दैछ, कहिले बिहा हुने हो यो पुर्किडन। यो चाहिँ बिहाएर पनि छुट्टाएको हामीले भर्खर भर्खरै। चारो खान्छस्? ल ल ल, त्यसलाई ठुस ठुस न चारो छान्दैछस्। यो अलि मात्तिनु खोज्दै रहेछ। 2-3 दिन भयो, किन हो किन, पिराले होला, पाठा छुटाएको पिराले होला, चिन्ताजनकमा छ यो चाहिँ। यो चाहिँ फेरि झोल खतरा खान्छ हाम्रो सुँगुरले। यिनीहरू चाहिँ फेरि कस्तो डन छ भने यहाँनिर बोलेको सुनेर पिलिक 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 हेर्दैछ। खाऊ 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 खाऊ। अब चाहिँ चारोहरू लगाइसक्यो, अनि अब चाहिँ म घरतिर लाग्छु। एकैछिनमा के मौसम चाहिँ एकैछिनमा हल्का घाम लाग्नु खोज्दै थियो, फेरि अँध्यारो कुहिरो, यहाँको त्यहाँ नदेखिने खालको कुहिरो आयो, के गर्नु र। अनि अब घरकोलाई लाउनु बाँकी छ, एकजनाको 1 घन्टा चाहिँ झन् ड्युटी हुन्छ, यता लायो उता लायो होइन, अनि घरतिर लायो। शिवराज चाहिँ खन्नु थालिसक्नुभयो, आलु र मकै खन्नु होइन गोड्नु भनौँ न, गोड्नु थालिसक्नुभयो। अब म पनि चारोहरू आया चप्पलमा चाहिँ अघिदेखि के पसेको छ, घोचेर त यस्तै हुन्छ हौ जिन्दगीमा, के के हुन्छ हुन्छ। एक कुरो हिँड्दै गरेको है, चप्पलमा काँडा पसेको छ कि के भएर झन्डै ज्यानै गयो, चसक्कै घोचिदियो। अनि अब चाहिँ म चाहिँ साह्रो घोचेर काँडै पसे जत्तिकै। अब म के भन्दै थिएँ, उहिले त हाम्रो पालामा कहीँ छैन डालामा भन्थ्यो, के के भन्थ्यो, त्यस्तै पो हुन्छ त हौ। बिचरा ऐसेलु साथीहरू, यहाँ आएपछि चाहिँ म टक्कसँगले यति पाकिदिएछ है, यति पाकेछ। यहाँनिर चाहिँ दिनैपछि खाँदा खाँदा पाक्नै पाउँदैन, जहिले चारो लाउन आयो एउटा दुइटा पाकेको हुन्छ, खाइहाल्यो। ऐसेलु फल्ने सिजन, खाने सिजन सुरु भयो साथीहरू। चराहरू पनि चिटिचाउ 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 गर्दै बच्चा कारेको छ कि बच्चा कारिवरी उडाउने, बच्चा कारिवरी उडाउँदै गरेको जस्तो छ। केही देख्नुहुन्छ साथीहरू?
खालको मौसम हो यो चाहिँ हाम्रोतिर मात्रै नभएर यो चाहिँ सबैतिरै जस्तो लागेको छ मलाई। दिनले चाहिँ सबैतिर चाहिँ दिनले यसरी हाम्रोतिर त यसपालि त कमाइ नै लाउनु दिएन हौ साथीहरू, भने जस्तो सिजनको कमाइहरू लाउनै दिएन। मेरो चाहिँ लसुनहरू पनि उखाल्ने बेली भएको थियो, पानीको पानी भएर अब त्यहीँनिर 1000-1500को लसुन किनेर रोपेँ, त्यो पनि अब त्यही बारीमै कुहिन्छ जस्तो लाग्यो। यो टाँगाहरू चाहिँ लाउनु पर्ने हुन्छ वस्तुहरू, नत्र आलु बारीमा पस्छ। यता खुल्ला भएपछि जसको पनि आउनु सक्छ, आफ्नै मात्रै नभएर अरूकै मात्रै नभएर आफ्नो पनि आउँछ। फेरि एकैछिनमा घाम लाग्यो हौ साथीहरू। घरिघरि यो थोत्ते दाँतहरू त्यता ल आलु र मकै गोड्नु हुँदैछ। म पनि चारो लाउँदै जान्छु। यो पनि नुहाउँदैछ भाले पनि। साथीहरूलाई थाहा छ कि छैन कुखुरा नुहाउँछ भनेर? यहाँ मलाई थाहा छैन नि, हेर्नु होला है। यो चाहिँ नुहाइ धुवाइ गर्दैछ, पुरै नुहाउँदैछ यसरी। त पनि नुहा। यहाँ छ अर्को डन, चारो डन भएर चारो खाँदैछ यो। यो झन् एक नम्बरको डन छ, डन डन। च्याउ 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 गर। 1 2 3 4 5 6 7 8 9 4 3 6 7 10वटा थियो त। 3 6 7 8 9 10 3 4 5 6 7 8 9 10। घर लैजा तिमीहरूको चल्ला। मकै अस्तिहरू जुन दिनदेखि हामी मकै गोड्नु थाल्यौँ त्यो दिनदेखि पानी पर्नु थाल्यो साथीहरू। अब फेरि झार त जस्तोको तस्तै हुन्छ। यहाँ चाहिँ अलिक पछि मकै लगाएको, झार खासै आएको छैन। यता त कुरै नगरौँ। यहाँनिर चाहिँ मैले काँक्राको बिरुवा रोपेको छु, बिउ उम्रेर यत्रो बिरुवा भइसकेको छ। यहाँ एक ठाउँ, यहाँ छ अर्को ठाउँ, अनि मासतिरतिर पनि छ। यहाँनिर खन्नुपर्ने छ। आज चाहिँ हामीले हिजो रातभरि ठुलो पानी परेको थियो। खन्नु सजिलै छ। चारो गान्ठे आलु चाहिँ यसपालि त खत्रै फल्ने भयो, बोट कम्ता धेरै छैन। पछाडिको त्यही त पछाडिको बरु छ, यो अघौटीहरू त आलुको बोट पनि एउटा दुइटा कहाँ कहाँ छ। यसपालि आलु खुब खाइने भयो। राते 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 चक्लेट बजारमा पाउने भन्दा धेरै। हामी चाहिँ आज जाँदैछौँ काम गर्नु। पानी त्यहाँनिर नयाँ घरतिर 2-3 घरमा चाहिँ पानी, धारामा चाहिँ पानी जोड्नु छ। अनि हामी 4300 घर भएर चाहिँ आज घर घरमा धारा धारामा पानी ल्याउनुको लागि चाहिँ जाँदैछौँ नयाँ घरतिर है। अनि हामी चाहिँ निस्किँदैछौँ बाटोमा।
चोक आइपुग्नु लाग्यो। दुईजनाको चाहिँ के हुँदैछ त्यहाँ? अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ नयाँ घरहरू पनि बन्दैछ धेरैवटा चखियामा। अनि सँगसँगै आज चाहिँ हामी यस्तै घरहरूमा धारामा पानी झार्नुको लागि चाहिँ जाँदैछौँ। भिडियोलाई चाहिँ मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिएर मद्दत गरिदिनु होला भन्दै म चाहिँ लागेँ है त साथीहरू। हेर्दै जाउँ, हेर्दै आउँ। हामी चाहिँ पुरै रोडमा गाडी कुद्ने रोडमा आइसकेको छौँ। यङसा पुरै कुद्दैछ। हामी चाहिँ काममा जानुलाई यहाँनिर सामानहरू
दाहिनेपट्टि यसरी खडाएर
दाजुले झिकेर तयार गर्नुभएको रहेछ।
यसो गर्ने अनि यतापट्टि काट्नु त।
अब चाहिँ तयार गर्दैछौँ जानुलाई।
हो त्यसो यता सटक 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 पारेर।
जामै जाम, जामै जाम, कुट्टे कोदालो बोकेर जाम, उकालै उकालो। यति राम्रो डाँडा काँडा बेल्चा र गैँती कुट्टे कोदालो बन्चुरो बोकेर जानु पाउँदा नि एकदमै एकदमै हामी खुसी छौँ, खुसी छौँ।
ट्याङ्की नै अर्को बनाउनु पर्छ अब पछि त योभन्दा थप्नु बित्तिकै त रहेछ।
हामी चाहिँ यो नयाँ घर हुँदै चाहिँ पानी जोड्नुलाई चाहिँ आज आएको। यहाँनिर कता खन्ने के गर्ने भनेर पुरै छलफल हुँदैछ यता। अनि अब हामी चाहिँ लाग्यौँ, हामी चाहिँ यता खन्ने हो भनेर। अब चाहिँ यो नयाँ घर रातो घरको बाटो चाहिँ यहाँ यो घरमा चाहिँ हामी पानी लानु छ। पानी जोड्ने मान्छेहरू त आएकै छैन त, पानी लाने घरको मान्छेहरू त।
5 मिटर उता गहिरासम्म पुग्छ होला, त्यहाँसम्म सँगसँगै लगेर उँधो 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 छड्के त ऊ हरियो डरमपट्टिबाट लानुपर्छ क्या, धारा त्यहाँ छ।
त्यसो भए सँगसँगै नलैकन छुट्टै मुला यहाँदेखि खनेर उता उता गएर पुरा बित्तिकै उता लैजाउँ न, पुगिहाल्छ नि, 5 मिटर धेर छ नि त।
होइन।
हामी चाहिँ एउटा घर माथि डाँडाको घरमा चाहिँ पानी तान्नेलाई पाइपहरू खनीवरी पाइपहरू गाडीवरी हामी चाहिँ फेरि यहाँ अर्को घरमा आधी चाहिँ जानु खन्नु हुँदैछ, यता आधी आउनु हुँदैछ। रोडै रोड। त्यो बाहिर चाहिँ के हो?
कट्टु।
त्यस्तो लाएर नि टालिन्छ नि,
हजुर।
नचल्नै।
एकैचोटि पिल्सिन्छ भनेर होला है।
होइन, यसको चाहिँ यहाँनिर ऊ घेरा घेराको जोइन हुने भाग रहन्छ।
ए, जोडियो त मामा।
जोडियो नि भान्जी।
यहाँ भतिसक्यो फेरि अनि चोर्दछ दिमाग खराब हो।
रेन्जहरू त माथि नै छ नि म्याम।
नौरे बुढो ल्याउँदैछ।
यता खोटाङपट्टि चाहिँ भोजपुर र खोटाङको सिमाना छेउमा चाहिँ नयाँ घरहरू धेरै बन्दै रहेछ, धेरै बनिसकेको पनि रहेछ, यता बन्दै रहेछ। यो चाहिँ फिनिसिङ भइसकेको लगभग होला, यता अझै बाँकी छ। यहाँ चाहिँ हाम्रो खाजा यहाँनिर भाउजूहरूले व्यवस्था गर्नुभएको रहेछ। यहाँनिर पुरै खाजा तयार हुँदैछ त यङसा।
साइली छैन, नाङ्लो नाङ्लो ल्याऊ, नाङ्लोमा ग्यापी लगेर दिनुहोस्।
एउटा त लाँदा हुन्छ ल।
एउटा त कहिले बोक्छौ?
नाङ्लो त खोइ हजुर। यता छ सुप एक डेक्ची, सुप पनि फेरि सुकुटीसँग छ है साथीहरू, सुकुटी।
गाई बस्नु।
अब हामीले यहाँ दन्काइरहेको छु।
मिलोस् न आए आइके बाजेले त नबनाउनु न।
त्यो एउटामा चाहिँ के थुक्पा सारेको?
होला नि, आलु चाहिँ यिनीहरूले गिरेरै लाग्छ यी अनि।
धेर भएको रहेछ हौ।
पस्किने भान्सी मात्रै हो लास्टमा।
भान्सा
मान्छे नै छैन छ नि।
त्यहाँ लगाएर
अब चाहिँ हामी पनि खाजा खानु सुरु गरियो।
त्यति नलाउनु, त्यति धेरै नलाउनु, अघिको अर्को हो भने चाहिँ
यहाँ छ सुकुटीको सुप, खानु सुरु भइसक्यो। हामी चाहिँ अँध्यारो घारीमा।
रक्सी ल्याउ सम्झिने।
साथीहरू, म चाहिँ आज हाम्रो यहाँ माथि पानीको काम थियो। पानी नयाँ घरमा, नयाँ बन्दै गरेको घरहरू चाहिँ पानी खनेर, कुलो खनेर, पाइप ओछ्याएर पानी चाहिँ ल्याउनु पर्ने थियो धारामा। अनि हामी सबैजना भएर गऱ्यौँ ओऱ्यौँ। अनि त्यस पछाडि खाजाहरू खायौँ। अनि खाइवरी चाहिँ म चाहिँ घर आइसकेको छु। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घर। यहाँनिर छाता ल्याइदेऊ, ल्याइदेऊ सुप्तुपाङ, सुप्तुपाङले यहाँ छाता ल्याइदियोस् त, छाता हौ छाता। अनि त्यस पछाडि पानी आएर बिजोग छ। हाम्रो सुँगुरको चाहिँ बिजोग भइराखेको छ है। सुँगुर ब्याएको छ पत्कार नभएर। मैले चाहिँ हतार हतार पानी नआउँदा सोहोरेको, यतिको चिसो अलिअलि छ। अनि त्यस पछाडि अब चाहिँ म घर होइन पर सुँगुर खोर लानु आँटेको छु। यो पत्करलाई चाहिँ छाता ओढाएर अब चाहिँ म सुँगुर खोर जान्छु। नानी यहाँ ओढाइदिए त। अँ डोका चाहिँ छोपिदेऊ न, बिचमा राखेर डोका चाहिँ छोपा न, छोपिन्छ डोका? उता तानिदेऊ, म यता उठाउँछु। छोपियो। पत्करलाई छाता ओढाएर घर लाने हो। यता हेर त, भिज्दैछ कि होइन डोका? अब चाहिँ गोठ लाने हो सुँगुर खोर। पत्करलाई चाहिँ यसरी ओढाएर भिजेको अनि भर्खर भ्याएको पाठाहरू छ नि त। अनि यहाँ मेरो फुल देख्न सक्नुहुन्छ साथीहरू, भर्खर रोपेको छु। यो वर्षा त साथीहरू फागुनदेखि पानी परेको, माघमा नि अलिअलि पऱ्यो, त्यति धेरै चाहिँ परेन। फागुन 20-22देखि भन्दा पनि फागुन महिना लागेदेखि नै पानी चाहिँ परेको। अनि त्यस पछाडि यति पानी धेरै आएको आएकै है, पानी आएको आएकै, के भएको यो साल त यति धेरै बिजोग हामीलाई पानी परेर बिजोग बिजोग बनायो।
त्यस्तो त मेरो त अनि थोरै त त्यस्तो बसेको अनि।
फेरि छुन जुन चाहिँ ठुलो बुच्चा त्यही चाहिँ मार्छ र हाम्रो सुँगुरले त।
पत्कार सेकाइ चाहिँ राम्रै छ।
गाह्रो छुन।
पत्करको हालत चाहिँ यस्तो छ साथीहरू, चिसो है, चिसो पत्कर लगाइदिइराखेको छु मैले चाहिँ। यहाँ छ हाम्रो पाठाहरू चाहिँ, यतातिर पनि छ। के न भन्नु चाहिँ आउनु। यहाँनिर हाम्रो चाहिँ पानी परेको कति महिना भयो? फागुनदेखि पानी परेको।
यसपालि त बर्खामा कहाँबाट भन्नु लागेको थियो भनेर।
अनि हाम्रो चाहिँ पत्कर यहाँ ठिक्क सुँगुर पनि ब्याएको है। अनि यहाँ पाठालाई त हिलो भयो भने त डुबुल्की खेलाइहाल्छ। पाठा बचाउनुकै लागि चाहिँ यसरी यहाँनिर शिवराजले चाहिँ पत्कर सोहोरी लिएर ओरी यहाँ अगेनामा सेकाउनु हुँदैछ। सेकाएको पत्करहरूमा चाहिँ बाफ यसरी आइरहेको छ। यतिको बिजोग चाहिँ हाम्रो मात्रै होला कि अरूको पनि हुन्छ हौ साथीहरू। पानी झरीमा
कति छ नि
खोले दिनुपर्छ नि, एकचोटि पनि दिएको छैन होला होइन?
पर गुम्बा दिएको कुनै लगेर डेक्चीमा दिएर भित्र लान दिनुहुन्छ होला।
अँ डेक्चीमा लगाइदिनु नि त, कहाँ छ डेक्ची? त्यता छ। तातो झोल समाइदिनु।
ताप्के खोज नै, ताप्के नभएर अस्ति अघि
ताप्के अनि यति हुनुपर्ने छैन त।
त्यही त त्यो पर्खिनु।
बिजोग छ बिजोग, पानी आएर बिजोग छ। त्यहाँनिर दुइटा छ, यहाँनिर छ सुत्केरी सुँगुर हाम्रो चाहिँ। यहाँ छ अर्को, यहाँ नि हिलो बनाइराखेको छ। के गर्नु र, पानी झरी परेको परेकै छ यो साल त। के भएको भएको होला यस्तो। बोटको चाहिँ भेटेँ। ताप्के कहाँ पुगेछ?
मात्रै रहेछ त्यहाँ के हो?
ए, सुत्केरीलाई तातो तातो झोल खुवाउँ। अब त्यहीँ भिजाउनु भयो नि त। डेक्ची चाहिँ त्यहीँ लानु पर्दैन। सुँगुर चाहिँ बिहाएर यहाँनिर सुप खाँदैछ यहाँनिर। यसको बचेराहरू चाहिँ यहाँनिर छ। बाहिर चाहिँ बल्ल बल्ल पानी रहिरहेको छ अहिले चाहिँ। म चाहिँ यहाँनिर सुँगुर रुङ्दैछु। यहाँनिर भ्याइ चाहिँ सक्यो, साथीहरू झरिसकेको छैन साथी चाहिँ। अनि यहाँनिर म चाहिँ सुँगुर भित्र रुङ्दैछु। अब चाहिँ मेरो नि काम सकिनु लाग्यो। सके पछाडि चाहिँ घर जाने, घरमा गएर फेरि अलिकति काम छ, माथि चोकतिर निस्किनु पर्ने छ। त्यस पछाडि यहाँनिर म चाहिँ सुँगुर रुङ्दैछु साथीहरू। साथी कति बेली झरिसक्छ र भनेर यहाँनिर रुङ्दै गरेको। सुत्दैछ यहाँनिर साथीहरू। साथीहरू, आज चाहिँ बिहानदेखि धेरैवटा काम भ्यायो है। घरमा पनि गर्नै पर्यो, अनि बाहिर हाम्रो पानीहरू पनि ल्याउनु पर्ने थियो घरमा, तिनवटा घरमा बाँकी रहेको थियो। अनि हामी चाहिँ थुप्रोजना भएको थियौँ नि त, कति 25-26 जना भएको थियौँ होला नि। सबै भएर मिलिवरी काम सम्पन्न गरिवरी घरमा आएर चाहिँ आज फेरि हाम्रो सुँगुर एउटा बिहाएछ कि, अनि त्यसलाई स्याहार सम्भार गर्दा ओर्दा अब चाहिँ रात पर्नु लाग्यो। अब फेरि हाम्रो चाहिँ मेरो एकछिन मासतिर जाने काम पनि छ भन्दै आजको यो मेरो भिडियोलाई यहीँनिर इन्ड गर्नु चाहन्छु साथीहरू। यतिन्जेलसम्म साथ सपोर्ट माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्दै बाई बाई साथीहरू।